मरेको होला त यो पोइ भनेको पनि। बिहानबाट अहिलेसम्म आएको होइन, खाना पाकेर तयार भइसक्यो। गाउँतिर त फेरि कहाँ गएर आएको हो र यति बेलासम्म लहर लहर।
कहाँ जानु, छोरो मान्छे कहाँ जान्छ थाहा छैन।
अनि त्यो बाइक बिनाको हेलमेट चाहिँ किन लिएर आएको हो त त्यो?
ल यो भित्र राख नतिर। ल यहाँसँग हेलमेट बोकेर ल्याउन सकिन्छ, बाइक बोकेर ल्याउन सकिँदैन, उतै राख्ने बाटो बिग्रेर त। आइयामै
अनि तपाईँले कहाँबाट बाइक ल्याउनु भयो र? बाइकै थिएन त नि।
सारा संसारको छोराहरूले बाइक चढेर हिँड्छन्, उनीहरूको अगाडि चाहिँ म लाख्रा लाख्रा गरेर हिँड्नु। अब म बाइक चढ्न थालेँ।
भरे बेलुकालाई भात पकाउने चामल पनि छैन।
यसो उसो मेलो मिसी मिलाएर पकाउनु नि सकिँदैन। अर्को साल त म खेत रोप्ने मान्छे लिएर आउँछु, आफ्नै बारीमा धान फलाइन्छ आफ्नै खेतमा, अनि पकाइहालिन्छ नि।
यसो उसो गरेर चाहिँ के गरेर पकाउने हो र?
ए बाबा, कति यत्रो वर्ष तिन तिनवटाको आमा भइसकेपछि थाहा पाउनु सक्दैन? उधारो लिएर आऊ, कोहीसँग सर सापात पैँचो गर, जे गरे पनि ल्याएर पकाउनु सकिँदैन।
उधारो चाहिँ कति गर्ने हो र? बाँकी उहाँ पसलमा कति धेरै भइसक्यो, अब त बाँकी त दिँदिनँ भनेर भनेका छन्।
कुरा सुन्दा नि मलाई टाउको दुखेर आउँछ। एक
अनि गाउँतिर त मान्छेहरूले भन्छन् फेरि, ए बुढाले चाहिँ उहाँ कति केटीहरूलाई उहाँ सुन पनि लगेर दिन्छ, अनि तिमीहरू चाहिँ यति जब चामल पनि बाँकी लग्ने, एक बोरा कहिले लग्दैनौ, 5 केजी 2 केजी गर्दै लग्छौ भनेर भन्छन् त पसलतिर त। अब त बाँकी दिँदिनँ भनेको छन्।
अब त्यो कुरा मिलाउनु भने तिम्रो हातमा छ। हेर अब
के कुरा मिलाउने तिम्रो हातमा छ भन्नुहुन्छ त?
हेर त्यहाँ कहाँ कहाँ अलक्षिनी दैलोभरि जुत्ता राखेर यसो साइड लगाएर राख्न सक्दिनँ।
त्यो मेरो कुराको चाहिँ जवाफ दिनु न। किन राख्ने त? सक्ने मान्छेले आफै उता फुकाले भए हुन्थ्यो त।
लक्षण र अलक्षिनी कहाँको।
मेरो जवाफ दिनु क्या तपाईँ, किन कुरा छल्नुहुन्छ?
ल ल ल म कहीँ पनि जाने, यहीँ बस्छु ल। भन्नु खोजेँ के?
गाउँतिरको मान्छेहरू सबैले त अनि तिम्रो बुढाले त ए अर्को केटी भेट्न जान्छ, सुनहरू लगिदिन्छ, सिक्री के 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 लगिदिन्छ भन्छन् त नि। सत्य हो कुरा?
ए दिमाग तातेर आउँछ मलाई त। त्यो अर्का कुरा सुन्ने हो, अर्का कुरा सुन्ने भए उनीहरूको घरमा बस्दा नि, उनीहरूको घरमा खाँदा नि। यता तिनवटा बच्चा भइसकेको आमा भएर यत्रो विश्वास गरे मान्छे अहिले विश्वास नगर्ने
छोरा मान्छेको विश्वास हुँदैन भन्छन्, त्यस्तै लाग्न थालिसक्यो आजभोलि मलाई त।
के भन्?
पसलेले त्यही भनेर दिँदैन त। बुढाले चाहिँ उहाँ दुनियाँलाई सिक्री बाँड्दै हिँड्छ, बुढी चाहिँ यहाँ 1 किलो 2 किलो चामल बाँकी लिन आउने भनेर भन्छन्, दिँदैनन्। तपाईँ आफै गएर कुरा गरिदिनु क्या, भरेलाई एक छाक भए पनि चामल लिएर आइदिनु। अब तपाईँ पो हिँड्नुहुन्छ यताउता गएर खानुहुन्छ त, हामी बच्चा चाहिँ कसरी बाँच्ने त अब?
मेरो यता उता कता भेट्ने, कता कता कहिले मिटिङ पर्छ, कहिले साथी त्यस्तै पऱ्यो भने इटिङ पनि पर्छ। अनि त्यो हिसाबमा हिँड्ने मान्छे म कहाँ त्यहाँ चामल लिन जान्छु त बुढो मान्छे भएर?
अनि किन बिहा गरेर ल्याएको हो त नि, त्यति चामल ल्याएर खुवाउन नसक्ने भए? अब यही मकै पोलेर खाने बेला भइदियो भए पनि मकै पोलेर खाएर भए नि यसो सास अल्झाउनु हुन्थ्यो। मकै पनि अब सानै छन्, फल्न सुरु गरेकै छैनन्।
त्यस्तो होइन। अब कस्तो भनेदेखि तिमी नौलो पौलो छँदाखेरि त सबै जिम्मेवारी मैले ल्याएको थिएँ नि, अब त घरको जिम्मेवारी तिमी लिने हो, म त बाहिर यसो कता यता गर्ने हो क्या।
ए भगवान्, घरको त सबै व्यवहार धानेको छु त, ल्याउनु टार्नु पुऱ्याउनु त गर्न पर्यो त क्यारे नि। पैसा स्यालेरी आएको जति सबै आफू आफ्नो हातमा लिने, अनि त्यति चामल पनि नल्याइदिएपछि त के गर्ने हो त नि?
ल अब म भोलि मेरो पोखराको फ्लाइट थियो, अब त्यो पोखराको फ्लाइट क्यान्सल गरिदिन्छु, ल म पैसा दिन्छु ल तिनीहरूलाई।
ओ
अब त्यहाँबाट मैले के भन्न सक्दिनँ है।
त्यस्तो त्यस्तो गर्ने आफू चाहिँ उहाँ पोखरा कता कता घुम्न जाने रे,
ए बाबा साथीहरू सबै गएको छन्, म जानु परेन, सबैजना थुकेको ठाउँमा छिरो परेन। ल
त्यतिले पोखरा जाने हो र भनेको हो।
म सबै यति छ त हालिदिइहाल्छन् साथीहरूले। मेरो आफ्नो पैसा धन सम्पत्ति खर्च गरेर जाने कोही र सुन गहना जोडिदिया ऊ गरे भने कहाँ जोडिदिन्छु नि म? त्यस्तो कुरो भनेको होइन क्या। अर्काले गाउँले हल्ला खल्ला गर्छन्। ल ल यो 2200 छ, यो यसले लिएर आउने सबै कुरो।
यत्तिकै 2200, यति 2200, 2200ले सबै कुरा आउँछ, दाल नुन तेल सबै सकेको छ।
केही समयलाई त आउला नि,
अब हल्ला यत्तिकै चल्दैन क्या, नभइकन त यत्तिकै भनेका होइनन् होला, हावा नचली पात हल्लिन्छ भनेको भन्ने भए मलाई पनि त भन्थे होला नि त।
गाउँले मुख थुन्न सकिँदैन, पैसा तिर्न पर्दैन, जे पनि भन्छन् नि।
मलाई पनि त्यस्तै लागिरहेछ क्या आजभोलि तपाईँको चालमाल देख्दाखेरि त।
ल अब भयो त, संसार चेक गर, मलाई डाक्टर चेक गर।
2200ले सबै थोकले भन्नुहुन्छ, अब यति कुराले यति पैसाले कति के के ल्याउने हो र? 2200ले तपाईँ पोखरा जान आँट्नुहुन्छ त? पुगिन्छ?
त्यही त अब क्यान्सल भयो भने मसँग 2200 थियो, साथीहरूले हालिदिन्थे, हेरी
आउनु खाना खानालाई।
खाउँ कि नखाउँ दिमागै आउट।
यस्तो गर्नु
एक थरी सोच्यो, अर्को अर्को कुरा सुन्न पर्छ।
हुन त मिठो मिठो खाएर आएको होला, राम्री राम्रीले खुवायो होला नि त। अब हाम्रो गुन्द्रुक र भात मैले पकाएको के खानुहुन्थ्यो त नि? मिठो पकाउनलाई त ल्याएर राखेको हुन्थ्यो।
नखायो भने पनि यसले अन्तबाट खाएर आएको होला भन्छ, के भन्नु, खाइ जे रुचिया खान पर्यो। अब मर्न नसक्ने कहाँ कि यस्तालाई काल पनि आउँदैन, के बिहा गरेछु व्यवहार गरेछु।
कता? यता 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 यता।
ए यता पो, यता यता यता, ल यता यता चम्पा चमेली।
ए म त हेर्नु त्यो सिरिपाते त देख्दैमा सिन्का जस्तो दुप्लो न दुप्लो सुकेको खानै नपा जस्तो। अब म यति राम्री जिउडाल भएको मान्छे, तपाईँ पनि यस्तो चस्मा लाउने, फेरि कार साँच्ची है, कार त यहाँ आउँदैन है, त्यही भएर त नि है कार त तलै राख्नुपर्ने।
कार त यहाँ कहाँ आउनु हुने?
अनि त्यहाँबाट हुन त त्यो धुवाँ धुलो रोडमा घर भए पनि ठिक होइन, मलाई यस्तै मनपर्छ क्या। अनि तपाईँ त साह्रै मन पर्यो, त्यही भएर मैले तपाईँलाई सुटुक्क जानुहोस् अहिले भने त्यो बेला क्या, त्यो सिरुपातेको अगाडि म आइनँ त, आएँ त।
अँ अँ ए हो त नि।
अनि तपाईँलाई म कहाँ छोड्न सक्छु त। अनि हेर्नु मलाई त तपाईँको त जिउ डाल अनुहार सबै क्या मसित सर्लक्कै जोडी मिल्ने फेरि क्या है, कस्तो मिल्ने। अनि म त तपाईँलाई छोडेर त कहाँ जान सक्छु त। अनि तपाईँसित आएँ म अब,
म पनि त कहाँ कमी छु र, म पनि त कहाँ कमी छु र। चम्पा चमेली त्यसै त्यसै चाहिँ कमलको फुल जस्तो जग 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 बनाएर राखिदिन्छु। घरमा हेरे कहाँ जानुपर्छ के गर्नुपर्छ, कार छ,
त्यही त नि।
कारमा चटेर कुन ठाउँ घुम्नु जाने,
अब हामी घुम्न जानुपर्छ नि पोखरा, कहाँ कहाँ जानुपर्छ नि घुम्नलाई,
पोखरा जाने कि त्योभन्दा विकल्प अन्ठाउँ रोज्ने हो कि?
ए कहाँ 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 जानुपर्छ क्या, हिँड्नु अगाडि हिँड्नु अब।
अनि तिमीलाई छ नि, तिमीलाई के कुरामा कमी गरिरहेको छु त म? सबै कुरो घरमा खाने पिनेदेखि लिएर बस्ने सामानमा एकदम चक्की चकाउ गरेर राखिदिन्छु कि।
हो तपाईँले त राख्नुहुन्छ क्या, तपाईँको त अनुहार हेर्दा जिउ हेर्दै मलाई सबै थाहा छ क्या, त्यो दिन देख्न साथै थाहा पाएको। सिरुपातेले कहाँ यस्तो माया गर्दैन नि मलाई, त्यो बेला एकछिन आएको मात्रै हो क्या, म त्यहाँबाट त बोलेकै छैन, म त कहिल्यै बोले पनि थिइनँ त्योभन्दा अगाडि पनि, मलाई मन परेकै होइन, ऊ मात्रै म राम्री देखेर बेला बेलामा आउँथ्यो, आउन चाहिँ कहिलेकाहीँ। त्यो दिनदेखि चाहिँ जुन दिन तपाईँ जानुभएको थियो त्यो दिनबाट त उसित त म त फोनमा पनि बोलेको छैन, बोल्दिनँ म त।
त्यही त, त्यो सिरुपाते त कग्र कग्रेर भएछ।
छ्या नराम्रो, कति राम्रो तपाईँलाई त, म त यस्तो राम्रो, मलाई माया गरेर राख्नुहुन्छ है सधैँ।
यहाँ हेर त, यहाँ यता हेर त, यहाँ चट्ट परेको होइन। माया मात्रै होइन कि म त फुर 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 पुतली जस्तो बनाएर राख्छु चम्पा चमेली।
त्यो सिरुपातेसित अलिअलि कहिलेकाहीँ बोलेर पनि यो चाहिँ लाग्छ कि, त्यही पनि चित्त बुझाउनु पर्छ क्या, बुझाउनु त।
ए त्यो सिरुपातेको त त्यो यता चम्पा चमेली, यता सुन न मेरो कुरा, सिरुपातेको त त्यो दुई पाङ्ग्री त्यो के अरे बोलेरो भन्छ नि, बुलेट बुलेट, त्यो बुलेट त चिप्रो बाटोमा नि लड्छ, पानी परे बेलामा भने हिँड्नु सक्दैन,
अनि अब यो सबै तपाईँकै भयो नि, के पिर भएर। बुलेट बाइक, बुलेट भन्छ के थाहा के हो नै त्यो थोत्रो होला। अब छाता ओढेर हिँड्नु भएन त्यो बाइकमा, कसरी हिँड्ने पानी परेर हो नि, मलाई थाहा छ त्यो।
उडाइहाल्छ। मेरो त कारमा त यता सुन, एसी भएको कारमा ट्याक्क उपर खुट लाएर होइन एकदम जहाँ गए
अनि टिकटक बनाउँदै होइन कसरी हिँड्नुपर्छ। ल
धेरै छ क्या त्यो त।
मलाई त साह्रै रमाइलो लागेछ आज त भने।
कार पनि अलिअलि पैसाको हो,
आज त आउँदा म त डर्छु कि जस्तो भइसक्यो, छिटो घर जाऊँ, अब घरै गएर कुरा गरौँ क्या, बाटोमा त झन् अरूहरू आउनु नि सक्छ क्या।
50 लाखको कार। यस्तो त्यही त, यस्तो चम्पा चमेली घुमाउनु पर्छ भनेर 50 लाखको कार किने ल्याएको छु चम्पा चमेली।
हो पर्छ त नि। अनि मलाई त कस्तो पानी तिर्खा पनि लागेको छ है, चिसोहरू कस्तो के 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 खान मन लागिरहेको क्या, कहिले घर जाम्ला र अनि खाइहालौँला भइरहेछ।
ल होइन होइन, त्यो पानीको कुरा नगर न, त्यो पानी भन्ने सिम्पल पानी भन्दा त
अगाडि हिँड्नु न, यहाँ त मन्दिर पनि रहेछ। ल भगवान् परमेश्वर आज त म आएँ।
हाम्रो जोडी मिलेको है।
हिँड्नु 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 न हिँड्नु।
ल
कता हो?
यताबाट झर्ने होला, यताबाट यता
यता र कसो भएर जाने हो र?
हिँड हिँड घरमा हिँड। ल मेरो घरमा के, मेरो घरमा ल्याएकै मैले, अनि मेरो घरमा कहाँ ल्याएर?
होइन, चस्मा लाएर हो कि क्या हो? कसरी झर्ने त?
ल झर ल, म समात्छु बिस्तारै बिस्तारै ओर्ल्यो है चम्पा चमेली, लड्ला फेरि। होइन मेरो यस्तो माया, तिमी जस्तो त संसारमा अहिलेसम्म त होइन जन्मिएको पनि छैन, कहीँ खोज्दा नि पाउँदैन। के हेरेको
यो घर तिम्रो
घरै मेरो यो हो त। अनि हेर्नु
होइन? चस्मा लाएर बिर्स्यौ कि क्या हो? खोल त एकचोटि हेर त।
घरै हो नि। चम्पा चमेली ल्याएर चट्ट यस्तो दरबारमा राख्ने विचार गरेर ल्याएको के चम्पा।
यस्तोलाई दरबार भन्छ तिम्रोमा
चम्पा चमेली घरभित्र मात्रै पसेर हेर न कस्तो सुन्दर छ, कस्तो सफा छ, के कुरामा कमी छ?
हो?
लु हिँड त।
खानेकुरा नि छ,
खानेदेखि लिएर खाने पानीदेखि लिएर खानेकुरोदेखि लिएर ओढ्ने ओर्छेनदेखि लिएर सबै सम्पूर्ण छ के, झल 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 झल।
नजाम होला म त भित्र त।
हे आउनु आउनुपर्छ के।
खै खोल्नु त, खोल्नु त, ढोका खोल्नु न पहिला, ढोका खोल्नु क्या तपाईँ खोल्नु न, यस्तो हेर।
हे त चम्पा चमेली खोल्ने हो कि?
अरे भूत भूत भयो नि घर, त्यसरी घर हुन्छ?
ल हिँड त, हिँड भित्र हेर त।
के को थुप्रो थुप्रो छ त्यहाँ त, भूत छ, म त जान्नु।
हे चम्पा चमेली अब एक्लो मान्छेको कसले गर्ने त? अब आएपछि सबै कुरो गर्नुपर्छ, यो आँगन पनि सफा गर्नुपर्छ, घर पनि लिनुपर्छ।
मैले
नभए कसले गर्ने त? अनि आइसकेपछि म गर्छु भनेर आइसकेपछि गर्नु पर्न।
ए भित्र त त्यस्तो छ, डर लाग्ने, बाहिर यस्तै छ कि सर्प आएर टोक्यो भनेदेखि। मैले यो झारो हाल्ने,
यो धान मात्रै होइन, यो घरदेखिको पछाडिको त्यो कुलेसोको, यो डिलको, यो सफा सुग्घर गरेर सफा गरेर राख्नुपर्छ। अब म एक्लै मान्छेले कहाँ गर्नु त? अब गर्ने भनेर ल्याएपछि गर्नुपर्छ। चम्पा चमेली तिमीले हेर।
मलाई त अनि कारमा हिँड्ने भनेर ल्याएन र यो झारो हाल्नु भनेर ल्याएको हो र?
ए बाबा कारमा पनि हिँडौँला नि, गर्छु सब।
मैले वहाँ सिरुपातेको यस्तो यस्तो लाएर झन् तिमीसित आइरहेछु, तिमी त नहुने रहेछ, तिमी त झुटो कुरा बोल्दा रहेछ, तिम्रो कार पनि नहुन सक्छ।
ए बाबा चम्पे चमेली त्यसरी ठुल्ठुलो स्वर नगर क्या।
भाइ यो चस्मा पनि नलाउ, तिमीलाई सुहाउँदैन। यस्तो थोत्रो घरमा बसेर के त्यो चस्मा लाएको?
अब तिमी आएपछि सफा सुग्घर यताउति सबै गर्नुपर्छ।
तिमी आएपछि
अब कसले गर्ने त?
म तिम्रो घर काम गर्न आएको यहाँ के गर्न? हँ, मलाई काम गर्ने गोठालो ल्याएको कि मलाई यहाँ रानी बनाएर राख्छु भनेर ल्याएको?
काम गरेपछि सबै कुरो हुन्छ, दाम पनि हुन्छ, काम पनि हुन्छ, सफा पनि हुन्छ, सुग्घर पनि हुन्छ, सबै कुरो हुन्छ। गर्दै गर्दै लानुपर्छ। अनि सम्पत्ति पछि पछि लाएर आउँछ।
पछि पछि ल्याएर आउँछ।
कामै नगरिकन एक्कासी ए ए गरेर हुन्छ?
यहाँ नगर अहिले, के को यहाँ गर्छौ?
यहाँ चाहिँ होइन, त्यो घरभित्र गएर पहिला घर सफा गर्ने, त्यहाँबाट आएर अनि आँगन सफा गर्ने, आँगन सफा गरेपछि अनि सबै खानपिन सबै के के समस्या छ सबै भन्ने।
मैले भित्र बाहिर सफा गर भनेर तिम्रो घर सफा गर भनेर आएको हो भने।
अनि के
ल सिरुपातेले दिएको पनि अलिअलि सबै कुरा लाएर आएँ त। यो बुढाले त मलाई त ढाँटेर पो यहाँ झुक्क्याउनु ल्याएर छ त। अनुहार मात्रै राम्रो।
ढाँटे होइन, ढाँटे होइन,
तिमी के खाएर मोटा? एक घाँस खाएर केही छैन त घरमा त, त्यस्तो त छ भूत बस्ने जस्तो।
घाँस
छे, म त बस्दैन यस्तो।
त्यो चोटामा गएर हेर त के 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 रहेछ,
जान्न म, कसरी जाने? खाँदैन त्यहाँ मलाई।
खाँदैन। ल हिँड हिँड हिँड,
जान्न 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 म, जान्न जान्न म, जान्न। तिम्रो घर तिमी नै बस्छ, जान्न।
खुरुक्क आउल घरभित्र
म जान्न, मलाई डर लागिसक्यो। म पुलिस बोलाइदिन्छु फेरि अहिले मलाई।
लाग्दैन लाग्दैन, आऊ छिटो आऊ छिटो।
म त पुलिसलाई बोलाइदिन्छु।
पहिला जाने बेला म तिमीसँग जान्छु, म जे भने मान्छु, सँगै पनि बस्छु।
तिमीले हो, मेरो कार छ, कहाँ कहाँ जाने सर घुम्न, त्यस्तो बुलेट बाइक हो, दुई पाङ्ग्रे हो, चार पाङ्ग्रे भनेर मलाई भनेको के तिमीले? तिमी रहेछ नहुने झुट्टा कुरा बोलिन्छ। उता जाऊ, के चस्मा लगाएको यो?
अब आइसकेपछि तिमी फर्केर जानु मिल्छ?
किन नमिल्ने? मैले के गरेको छु जान्न नमिल्ने?
के घरमा सबैले गौत ल्याएर चोख्याउँछ?
म घरभित्र त छिरे छैन। यस्ता जा अब घर, छे छे, के हो यस्तो? छे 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 छे, यस्तो यस्तो यस्तो।
मेरो घरै त्यसो छ त, तिमीले त्यो भन्नु मिल्छ?
अनि किन कार छ भने त? किन कार छ भने त?
छ नि हाम्रो ठाउँ ठाउँमा, ऊ चौतारीमा छ, चौतारीमा राखेको छ, चौतारीमा राखेर अनि यहाँ घर त सफा गरेर ल्याएको तिमीले।
कहाँ छ? चौतारीमा। चौतारामा कार राख्छ?
चौतारी हुन्छ के? चौतारी सबैजना बस्ने, हावा खाने, गफ गर्ने।
ए तिम्रो नहुने कुरा हो यो, तिमीले सब कुरा झुटा बोलेको छौ। घर यस्तो हुनेको कार हुन्छ भनेर कसरी पत्याउँछ?
तिमीले यो चस्मा चाहिँ कसको मागेर लाएको हो? मलाई देखाउन लाएको? मलाई देखाउन लाएको त्यो चस्मा?
यो यस्तो घर हुनेको सुन पसल हुन्छ घर।
छ सुन पसली केही छैन ल, गोखल्ती रित्तै छ, केही छैन ल, केही छैन। सुर्ती भन्दा अर्थ केही छैन ल। न मोबाइल पनि रहन्छ एउटा, यस्तो मोबाइल पनि त्यही टुकटुके मात्रै हो। आइफोन छ भन्थ्यौ त अस्ति त।
त्यो चोटामा गएर त्यहाँ गएर हेर त त्यहाँ के के रहेछ। तिमी घरैभित्र नपसिकन
म जानु छैन, जानु छैन यस्तो यस्तो घरमा म छिर्न। हेर ए वास वास बाहिरबाट नै यस्तो गन्ध आएको छ, के गनाएको, भित्र के कुहिया छ मुसा बिरालु। म जाँदिनँ तिम्रो घरभित्र, म यस्तो बस्ने मान्छे होइन।
नगर खुरुक्क होइन बस्नलाई।
यस्ता जा अब नजाने किन जाने म त बोलाउँछु पुलिस।
तिमीलाई त हेर्दा सुन, हेर चम्पा चमेली, तिम्रो दाजु भाइ माइती मामाली छिमेकीले पहिला गएर आएको भनेर थुक्क थुकेन त भने त मलाई भन।
किन थुक्ने मलाई, किन थुक्ने?
पहिला गएको मान्छे नाम जाने।
यो थोत्रो घरमा बसेर रहेछ भने त्यस्तासित जाने भनेर थुक्छन्, थाहा छ?
थोत्रो घरको नयाँ घर बन्नु सक्छ।
नयाँ बन्यो नयाँ घर, मैले घाँस उखालेर यहाँ पोतिएदेखि नयाँ हुन्छ होइन? मलाई यही नयाँ बनाउनु ल्या
दुई जामी भनेको दुई जामी हो, आठ भर एक आपसको कुरा समस्याको कुरा गर्नुपर्छ।
ल, नकराउ धेरै हावा कुरा गरेर कार छ र गाडी छ, के के छ के के छ भनेर मलाई झुक्याउने।
छ त मेरो
सिरुपातेको त बरु छ, बाइक छ, हेलमेटै लिएर आएको थियो, तिमी त नहुने कुरा रहेछ। त्यो सिरुपातेले दिएको त लगाइरहेको छु बरु। जब एउटा चाउचाउ र एउटा बिस्कुट लानेको यस्ताको कार छ भनेर पत्याएर आउने पनि म पनि उस्तै। जा जाऊ, तिम्रो घर तिमी नै बस्छ, जाऊ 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 जाऊ।
यहाँ खुर्का खुर्का आऊ त,
म जाँदिनँ, अह म त जाँदै जान्न, जाँदिनँ जाँदिनँ जाँदिनँ, म जाँदिनँ जाँदिनँ।
खुर्का हिँड हिँड छिटो हिँडे। आउने बेला आए, अहिले जाएन भने हुन्छ, यसकै नाम जान्छ, यसको इज्जत जान्छ, मेरो जाने होइन। त्यसलाई कसैले पनि लाँदैन, कसैले नि पत्याउँदैन। म त तँ जस्तो त अझ 10वटी पत्याउँछु म, 10वटी। थाहा पाइस्? के बुझेछस्?
त्यो छोरी खालि पसलको खानेकुरा मात्रै खान खोज्छ, के गर्ने। पहिला पहिला त्यसको हजुरआमै हुँदा अब त्यही दिने बानी लगाए, अहिले त्यही नभई हुन्न हौ। ल्याउ त्यस्तै चल त।
अनि कति ढिलो आएको
बुहारी के छ त तिमीहरूको हालखबर?
ल।
लाँदै पचाएर के बुहारी गर्दै आएको त फेरि जान नपाइकन।
अनि म त फर्केर आउँदिनँ भनेर जानुभएको थिएँ त।
कुन्नी
आउँदिन त भनेकै हो नि, आएको पनि त के आउनै नहुने हो त। के छ तिमीहरूको हालखबर भनेर बुझ्न आएको नि।
किन बुझ्न पर्यो हाम्रो हालखबर?
के छ
बिहे होला नि त तिम्रा, यति यति लिएर आइदिन्छन्, मेरै उसले पाल्ने छौ तिमीहरू त भन्थ्यौ त,
के भयो त?
पालेनन् क्या अहिले?
किन नपाल्नु नि? जब एउटा खाना त के हुन्थ्यो त, दिँदा के हुन्छ मलाई?
किन खान पर्यो?
के म
अनि राजाको दरबार जत्रो घर छ, बिल्डिङ घर छ, म त्यहाँ गएर आनन्द बस्ने, यस्तो जग्गा थोत्रो घरमा फर्केर आउँदिनँ भनेर गएको थिएँ त।
त तिमीहरूलाई के छ भनेर यसो बुझ्न मात्रै आयो के? कहाँ बस्छु त म यहाँ? बस्ने आए जस्तो लाग्यो तिमीहरूलाई चाहिँ फेरि।
होइन बुझ्न दिनकै आउन पर्छ बुझ्न, निस्किन नपाइकन तुरुन्तै फर्केर बुझ्न आउन पर्छ।
हामी त बोल्नै दिँदैन, काँचो खाइहाल्छ।
अब के त्यो जुठेको घर पुरानो भएर के भयो? अब सिरुपाते छैन मेरो, यस्तो सबै दिएको के सिरुपाते बुलेट बाइक छैन,
ए ए जुठेको घर पुरानो रहेछ।
अलि पुरानो रहेछ त्यो। जब मलाई नै बस्न मन लागेन, यस्तो घर छोडेर गएको मान्छे त्यस्तो पनि बस्ने मान्छे पनि होइन। सिरुपाते छ त मेरो, के कालो गयो गोरा आउँछ कि म डराउने मान्छे हो र भने तिमीहरूलाई चाहिँ यहीँ बस्न आयो भनेर पिर पऱ्यो क्या हो?
पहिला हिँड्ने बानी लाएपछि 10 ठाँ के 20 ठाँ जाँदा नि यो पिर लाग्दैन। अब सिरुपातेको नभए फेरि अब हरूपाते सरुपाते दिन्न म त, मेरो छोरी एक पत्ता दिन्न,
एउटा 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 मात्र क्या
म त छक्कै परेँ त हो, म त छक्कै परेँ त।
एक पत्ता दिन्न तिमीलाई त। म त एउटा थोपो पानी पनि दिन्न अरू त अरू।
जाने बेलामा राजाको दरबार जत्रो घर छ, म त त्यहाँ गएर मजाले बस्छु भन्थ्यो है।
ल, खानु परे पनि छैन तिमीहरूको, बाह्र कुरा नगरे यहाँ।
यहाँ फेरि पुरानो घर अरे मन परेन भन्न आइपुग्छ।
सिरुपाते छ क्या, सिरुपाते छ, पिर नगर, बुलेट बाइकमा घर र तेरै घर अगाडि हरन लाउँदै हिँड्छु म, विचार गर
के को बुलेट बाइक लास्टमा त यहीँ आउनुपर्छ फेरि।
नबिकेर
नगर धेरै। एकछिन कस्तो रहेछ भनेर बाटोमा पस्छु भन्दाखेरि त्यस्तो भन्ने मलाई। एकछिन चाहिँ अब आउँदा पनि ओइ फेरि नबिक्या भन्छस्, को नबिक्या, के नबिक्या?
कहीँ गएर नबिकेर अब सिनो भनेको त्यहाँ कुहिएर माटोमा बिलन भएर जाने हो के, कहीँ गएर टिक्दैन।
धेरै सिनो सिनो चाहिँ नभने क्या, मलाई त्यही भनेर रिस उठिरह।
रिस उठेको भए किन फर्केर आउँछौ त? नआउ न, गए भए हुन्थ्यो। ए
म नभए बेला चाहिँ कति सम्झेर कुरा गरिरहेको थिएँ होला भनेर
गाउँ समाजलाई सुन्दाखेरि इज्जत, हाम्रो त इज्जत पनि गइसक्यो त।
के सुन्दा?
यिनलाई मैले सम्झेर कुरा गरेको थिएँ अरे के, तिम्रो त नाम निशानै थिएन, आनन्द भएको थियो घर।
ल ल आनन्द गरी बस, म बस भने नि बस्दिनँ, गएँ म। ल एकछिन आउँदाखेरि जब त्यस्तो म त फेरि बस्ने आ जस्तो लाग्यो होला, म बस भने पनि यहाँ मिठो मिठो दिए पनि यति दिए पनि खान्न। त्यही बिस्कुट पनि म खा भने पनि खाने मान्छे होइन क्या, कस्ता कस्ता नखाएको।
यहाँ खोसेर उहाँ खोलै खाम्ला जस्तो गरिछौ। लौ यही खोल खाँदै जाऊ, चबाउँदै जाऊ।
त्यही पनि अस्ति मेरै त्यही बुढाहरूले ल्याइदिए खाछौ तिमीहरू पनि, नत्र यो सिद्धेपछि सम्झिनु पर्छ। बस्दिनँ ल, जान्न बस्दिनँ म, गएँ।
त्यो हाम्रो मन चोर्न आएको क्या, त्यो हाम्रो मन चोर्न आएको।
जापानले छ त्यो त्यहाँ बोतल छ। मन चोर्न आएको होइन, घरबाट निकाल्दो अनि राख्छन् कि भनेर आएको होला क्या नि। अब त मर्न पऱ्यो नि राख्ने होइन यिनलाई त।
जाने बेलामा त घुर्की फुर्की देखाएर गएको थियो,
अहिले किच्च परेर आउन पर्यो।
अब भरे पनि फेरि यहाँ फेरि आउँछ।
आए एक पिँढीमा बस्छन्, हामी ढोका थुनेर भित्र सुत्ने।
राख्ने होइन पिँढीमा पनि कसरी राख्ने, राख्नु मिल्ने मिल्दैन।
त खालि बजारको खाना नखोजै छोरी, भित्र रोटी हालेर राख्दैछु त खाजा। यसको हजुरआमाले बानी लाखान् नि, जतिखेर पनि बजारको मात्रै खाने, यसै सुकेर दाउरी भइछस्, रोग आएर भोलि।
चाउचाउ धेर खानुहुन्न, चाउचाउ धेर खायो भने रोग हुन्छ, चक्लेट पनि धेर खानुहुन्न।
ल म घाँस काटेर आउँछु, घाम भएर एकछिन बसेको।
ल ल
त्यहाँ रोटी हाल्दैछु खा, चामल केला राख्ने, तरकारी उ गरेर राख्ने, बुझिस्? राइस कुकरमा भात बसाल्न त जानिछस् त, भात बसालिदिने, म पनि त थाकेर आउँछु। तपाईँ जानु है छिटो, त गाई उहाँ बर खोजेछ भनेर आउनु त किस्नेलाई।
ल म निस्किन्छु म पनि।
निस्किहाल्नु।
ल ल त्यहाँभित्र खानेकुरा छ अरे, झिकेर खाऊ।
होइन, त्यसले मलाई एक्कासी के कारणले बोलाइछ? फोन गर्दाखेरि फोन उठाउँदिनँ, उसले पनि मलाई फोन गर्दिनँ, अहिले एक्कासी भेट्नु भयो भनी त अचम्म लाग्दो कुरा छ। धेरै दिन भयो त सम्पर्क नभएको, एक्कासी बोलाइ। ए के छ हालखबर?
आउनुभयो अनि कस्तो न्याल्सो लागेर बस्नु न।
आइ त नि
मलाई त यस्तो होइन तपाईँको मायाले सपनामा पनि देखेको देखेँ जलजली। अब अस्ति त्यो तपाईँले के सोच्नु भयो होला, त्यो अर्को बुढो थियो नि त्यो मोटे गैँडा जस्तो, त्यो देख्दैमा भुस्टिग्रे त्यो पनि आइहालेछ त्यो बेलामा।
त्यो हरिबुते,
किन हो अब मैले भनेको थिएँ नि फोन गरेर मै भेट्न आउँछु भनेर। ए त्यसलाई त म त हेर्न सक्दिनँ, देख्दै घिन लाग्दो जिउ पनि के त्यस्तो। छि, तपाईँ यस्तो स्लिम है, कति राम्रो तपाईँको ज्यान परेको, अनि त्योसित त म जाँदै जान्न नि।
त्यही त मलाई कसरी यो
यता त्यता कुरा बिग्रियो क्या घरतिर पनि, अब बुहारीले देखेपछि त्यही भएर फोन गर्नलाई चाहिँ अलि ढिलो भएको हो, नरिसिनु न।
ए
अब त म त तपाईँसित जाने नै भनेर आएको आज त तपाईँकै घर जाने हो म त, तपाईँसँगै म त छोड्नै सक्दिनँ।
हो र, मैले
तपाईँले गरेको त मलाई त यस्तो भएको छैन, यहाँ त मलाई त गालामा अहिलेसम्म पनि डाम बसिरहेछ जस्तो लाग्छ भने मलाई त यस्तो म त आज त जाने हो।
अब मलाई त विश्वासघात गरे हो कि जसलाई फोन गर्दा सम्पर्क हुँदैन, के हुँदैन। त्यो हेर्दा त्यो छैन भुस्तिक्रे कहाँको हरिबुत्ते ताख्ने बिसिया उड्कल जस्तो, त्यस्तोसँग कसरी फसाकियो होला? त्यो किन पछि लाएर आएछ? म यस्तो सर बाइकमा लैजाने, सुनगहना किनिदिने, न्युरोटा सुन पसल भएको छ मेरो, यसरी फकाएको किन? त्यस्तो हरिबुत्तीले चाहिँ नि भुस्तिग्रीले चाहिँ नि यसले पो पचाउन आएछ। फेरि त्यो राणा छोरो चोर कहाँको डाँका जस्तो अनुहार हेर्दा चोरको अनुहार परेछ। फेरि मैले जे जे ल्याएँ, मैले ठ्याक्क जुन बिस्कुट जुन चाउचाउ ल्याएँ त्यही ल्याएछ।
त्यही त नि भने म त एक मन त शङ्कै लाग्यो भने बा सल्लाह गरेर पो आएछन् कि भेटेर जस्तो पनि लाग्छ। अब के ढिलो गरिरहने है जाम, मलाई त कहिले तपाईँको घर जाम्ला भएको छ, म त तपाईँ बिना त एकछिन एक सेकेन्ड पनि अब त बाँच्नै सक्दिनँ, बाँच्नै सक्दिनँ म त।
हो र?
नि त सपनामा पनि चम्पा भने जस्तो लाग्छ, चमेली भने जस्तो लाग्छ मलाई त, कानमा त्यही मात्रै आउँछ, तपाईँकै बोली मात्रै भने। कस्तो हाँस्नु भएको फेरि।
के गर्नु? अनि एउटा कुरा सुन न, तिम्रो छोरो पनि ती थियो, बुहारी पनि ती थियो, म त आवेशमा आएर सनै नसकेर गाह्रो भयो क्या। अनि उ गरेर गरिदिया, तिनीहरूले के भने कि?
छोरो त बरु अलि पर देखाएको थिएन, बुहारीले त कहाँ अलिअलि, त्यही भएर त मैले फोन गरेर ढिलो भयो त, तपाईँ किन फोन गरिन भन्नुभयो होला, मैले फोन गरिहाल्छु तपाईँलाई अहिले जानुहोस् भने त्यतिखेर कानमा।
ए
अनि त्यो आएर त ए छोरालाई कुरा लारे के के जेसी गरोस् नै, मलाई त मतलबै छैन तिनीहरूले त जेसी भनोस् जेसी गरोस्। तपाईँलाई टेन्सन भएको थियो? मलाई त भएको छैन।
छैन, मलाई त केही भएको छैन।
मैले त तपाईँले केही भने टेन्सन हुने हो, त्यो अरू जाबोले त जेसी भनोस्, मेरो त
मैले त आधी मात्रै कुरा बुझेँ, आधी पुरा कुरा बुझ्नै गाह्रो भएर अनिखेरि मलाई टेन्सनमा आएको क्या। अब त के भने भेट भयो, सही सलामत सब ठिक छ नि होइन?
ठिक छ, अब जाने।
त्यो पछि लाग्छ लाग्दैन?
खै त बुलेट बाइक कहाँ राख्नु भएको छ?
राखेको छु त उता घरमै छोडेर आएको, घरमै छोडेर आएको नि।
बाइकमा चढेर जान पर्ने क्या हो र? छोड्नु भयो?
बाइकमा त तिमीहरू
हतार हतार मैले पनि आइहाल्नुहोस् यहाँ भने, त्यही भएर बाइकै छोड्नु भएको छ फेरि। अब के गर्ने त, हिँड्दै पनि गइन्छ नि है।
अब
ए हिँड्दै नि गइन्छ, म त गइन्छ नि।
गइन्छ नि, आमै हात्तीमालो गरेर गइन्छ
ए जाने हो अब, म हिँड्न सक्छु जति भने नि।
उहाँ। अनि रिसुटिया नेताहरू हात्तीमालो गर्दैनन्, मन पराएर यसो गरेर गइन्छ नि।
हो नि त, के को बाइक चाहियो जाने हो नि त भने जाऊँ के छिटो जाउँ।
जसुकैले जाने भने जाने, जाम
ए मलाई त कस्तो कस्तो हेर्नु, त्यो दिनदेखि तपाईँले त्यो भेटेको दिनदेखि खाना पनि मन नलागेर अहिले त भोक लाग्यो तपाईँलाई देख्न साथ, के खाम के खाम के खाम भएको छु भने।
हो। अब के होटल रेस्टुरेन्टतिर जाने त एकचोटि पहिला, अनिखेरि घर जाने कि
अब घरै जाऊँ न पहिला। ए बाइक नलिकन जान हुँदैन क्या, होटेल रेस्टुरेन्ट बाइक नलि
यस्तो क्या फेरि मेरो फेरि घरमा पनि के ऊ के
के हो
होइन होइन केही होइन, त्यस्तै नि ऊ गरेर ऊ भन्ने कुरा छुट्टै कुरा, तिम्रो कुरा अरे होइन अर्कै कुरा अरे, के सम्झिन्छु के तिमीलाई नदेख्दाखेरि माइन्ड खराब भइसक्यो मेरो।
त्यो? अब तपाईँको बाइक हिँड्दा भए हुन्थ्यो, उतै होटेलतिर जान पनि सुहाउँथ्यो होइन।
अँ
अब बाइकै घरमा भएपछि त पहिला त बाइक नि घर जाम, केही खाम, अनि एकछिन आराम गरौँ, अनि त्यहाँबाट बाइक लिएर सरर फेरि घुम्न निस्क्यौँला।
हुन्छ हुन्छ फेरि अँ ऊ छे क्या ऊ के अरे ए होइन केही होइन, त्यो ऊ छे पो भन्न आएको छ।
त्यस्तो पो गर्ने त।
मैले एकतिर बोल्नु पर्ने अर्कोतिर शब्द बोलेछु, दिमागले नै काम गरिरहेको छैन।
ए
तिमीलाई नभेटुन्जेल त मेरो त तिर्सना नै बिर्सना भइसक्यो भने क्या। अब भेटेँ, अब आनन्द भयो।
ओ ल भयो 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 भयो, जाउँ। यताबाट हो कि कताबाट हो?
यतैबाट जाने, आज त तिमीलाई साइड गरेर तिमीलाई अगाडि लाउने हो, ल हिँड।
यतैबाट हो। ल हिँड्नु हिँड्नु हिँड्नु। ल मलाई अगाडि यही बाटो हो नि।
अँ ल हिँड, अँ हो नि।
ल ल ल है, अब जाने हो, अब त आनन्द जाने हो, बसेर खाने अनि बाइक लिएर सरर घुम्न जाने।
अब ढुक्क हुने हो, जाने हो, बसेर खाने हो, जाने जाने बिन्दास हो नि।
कहाँ कहाँ जाने हो नि, कहाँ कहाँ नि, रमाइलो बिन्दास। किन डराउन र, कोहीदेखि डराउने मान्छे नै होइन। त्यो भुस्तिक्रेसित गएको भए यस्तो रमाइलो हुन्थ्यो।
कहाँ जाने रहेछ त्यो, खालि छुक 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 गरेर कुनै दिन घर बस्ने होइन, वाक्कै दिक्कै गोठालो लागेर नि साध्यै नहुने। के गर्नु अब, जहाँसुकै जाओस्, एक दिन मात्रै भएको हो है भन्नु, दिनै दिनै त्यही हो। यो हेलमेट फालिदिन्छु होला म कुन दिन, यहाँ बारीको पाटो कटाएर यहाँ ल्याएर तेर्स्याएर राखेको छ बाइक बिनाको हेलमेट, लाजै मर्दो मान्छेलाई मर्ने बेलामा के के मती आउने रहेछ खै, म त केही बुझ्न सक्दिनँ।
तपाईँ काम गर्ने मान्छे, काम गर्ने मान्छे नि राख्नु भएको रहेछ।
हो यही हो बाइक मेरो।
बाइक
अँ हेलमेट र चाबी अलरेडी बक्स मेरो हातमा हुन्छ, बाइक यही हो।
को अनि ऊ चाहिँ
कस्तो बाइक यो हो? मान्छे नि बाइक हुन्छ।
ओहो आजकल दिउँसो दिउँसो कर्फ्यू लागेको छ, नाइट बाइक क्या नाइट,
के भन्ने हो यस्तो?
कुरै बुझ्न सक्दैन।
को भनेको क्या?
यो मान्छे
अँ
9 महिनापछि भने हुन्न र,
9 महिनापछि चाहिँ के जन्माएर भन्ने हो र?
त्यसो भनौँ कि भनेर नि, अनि बुझिहालिन्छ नि, यो त बुझ्न सकिँदैन।
होइन को हो र तिमी भनेको क्या?
तपाईँ को हो यहाँ काम गर्न आयो हो?
म त उसको स्वास्नी, को हुने हो र?
स्वास्नी? के भने?
हो त नि, हो भनेपछि हो भने के भन्ने के भन्ने
अनि तिमी चाहिँ को हो र? मैले भने तिमी भन न अब, को हो र तिमी चाहिँ? के गर्न आएको हो र यहाँ?
भन्दैन, किन डराएको, छाती फुलाएर भन्यो।
कस्तो स्वास्नी भने हो?
अनि स्वास्नीलाई स्वास्नी नभनेर के भन्छन् त? बुढी क्या बुढी?
अङ्ग्रेजीबाट हस्बेन्ड भन्छ क्या, नेपालीबाट स्वास्नी भने।
स्वास्नी छ तिम्रो यहाँ
स्वास्नी मात्र कहाँ हो त, 3टा छोराछोरी पनि छन्।
तिनटा?
अब जन्माएको भए त एक दर्जनै पुग्थे, नजन्माएर 3टा मात्रै हो।
के भने म त दिक्क परिसकेँ।
मलाई त्यो डाँडोभरि नै मन थियो क्या, 12वटा जन्म मन लागेको थियो।
ए बुढा को हो भन्ने त भन एकचोटि।
बाह्र कुरा नगरे नि छे, कस्तो खालको मान्छे हो?
उनी मेरो साथी हो क्या।
साथी कहाँ हुनु नि भनेको? मलाई त कति वर्ष भइसक्यो मेरो बिहा गरेको छैन भनेर चाहिँ मलाई लिएर आएको हो नि यहाँ।
साथी
कस्तो
गाउँतिरको गाउँलेले भनेको कुरा सही हो कि क्या हो बुढा?
भन न के भन्न खोजेँ, मैले अलि राम्रोसँग बुझिनँ।
खै म त यसो हेर्दा त हो जस्तै लाग्यो।
कस्तो सही हुने नि?
खै सिक्री पनि लगेर लगाइदिएछन् तिम्रो बुढाले, झुम्का सुम्का के के बनाउँदै लगेर लगाइदिएछन् भनेर भन्थे, हो कि क्या हो?
आफैले ला हो नि लाउन त, कहाँ उसले पो लगाइदिनु। मलाई त उहाँ कति जेल भइसक्यो बाहिरै राखिरहेको थियो त।
त्यो अहिलेलाई सुन हो, पछि नुन हो क्या, डुप्लिकेट।
के भनेको?
चुप लागेन कुरो बुझे।
यताउता कुरो मिलाउँछु क्या म।
त्यो त काम नलाग्ने रहेछौ त। अनि बुढी पनि हो नि, सुन नुन के के भन्छ,
ए त्यसो भनेपछि बाहिर राखेको थियो, अहिले चाहिँ लिएर आएको?
अब
गर्लफ्रेन्ड क्या रिलेसनसिपमा बस्दा बस्दा अनि अहिले चाहिँ आएको बुढी नै छैन भनेर के हेरेको त? मर्न नसका यो
ए अनि यो पिण्ड खाने बेला भएको बुढोको बुढी नै छैन भन्दा तिमीले पत्याउ, तिम्रो आँखा थिएन? ए चस्मा,
पत्याउनु पर्यो नि त। मेरो पनि त अब बुढो छैन त नि, अनि म पनि त बुढी भए पनि बुढो नभए कोही कोहीको हुँदैन नि त, के थाहा त मलाई।
ए बिचरा यो कालो चस्मा रहेछ, त्यही भएर देखिनौ होला क्या तिमीले लाउँदाखेरि।
कस्तो तिमी तिमी भनेर यति राम्री मान्छेलाई कस्तो कहाँ लिएर आयो के तिमीले?
अनि यहाँ सुन न, अनुहार मात्रै राम्रो भएर के गर्ने त, बेहोरा रहेन रहेछ। अब बेहोरा देख्दा त तै भन्न मन लागेको थियो, तर पनि ठिकै छ, अब आइहालिछौ बस। अब भरे भात पकाउने चामल छैन, यसै पनि यी बुढालाई ल्याऊ भनेको मान्दैनन्। अब तिमी आइछौ, तिमी लिएर आऊ, पकाएर खाम्ला मजाले, के भयो त।
अनि अस्ति मैले 2200 रुपियाँ दिएको त्यो चाहिँ के माइतीतिर भाइले पठाइदिएको हो क्या,
अनि त्यो बच्चाको फी पनि तिर्न पर्यो, के गर्ने बुढा, अब जन्माएपछि त नपढाए काम छैन, मैले नपढेर दुःख पाएर, त्यही भएर मेरो छोराछोरीहरूलाई त म जसरी भए पनि, म आधी पेट खारा भए पनि पढाउनै पर्यो।
त्यही भएर त क्युट लिएर आएको नि। अब रोपाइ गर्न पनि सहिलो हुन्छ, हेरी हिसाब किताब गर्न पनि सहिलो हुन्छ।
ए हो, रोपाइ गर्न पो ल्याउनु भएको?
अनि त
मलाई त झन् सजिलो भयो क्या, अब घरमा म गर्छु, ऊ रोपाइ गरिदिने होइन, धान चामल नि भित्रिन्छ आनन्द।
हो नि
कस्तो कुरा गरे हो तिमीले?
के हो क्या तिमी चाहिँ लाज हुँदैन तिमीलाई अर्काको घर आएर मलाई हिर्काउन खोज्छौ त, के हो क्या बुढा?
के हो तिमी? अनि बुलेट बाइक छ मेरो भनेर भन्यो, खै बाइक खै
बाइक यही हो त, यही हो बाइक।
ओह, जसले भनेको उसैलाई सोध्नु।
अहिले कर्फ्यू लगाए बेला दिउँसो चढ्नु पाइँदैन क्या,
सबै भाँचेर होइन
धेरै भन्ने होइन, मारिदिन्छु अब म त।
नाइटमा
ए यस्ता त अब मान्छे जस्तो छ, कुच्चो पनि त्यस्तै रहेछ, बाँचिहाल्छ त।
मात्रै चढ्ने हो क्या बाइक।
यो मान्छे त भात दिउँ भात दिउँ लागिरहेको छ मलाई, यो मान्छेलाई त पिस्टिकै भात दिन्छु मैले।
ल
जे पाए त्यही भन्ने होइन कि यहाँ अर्काको घरमा आएर अर्काको बुढालाई बस्नु मन छ चुप लागेर थच्चेर बस्ने, घिच्नलाई भरे लिएर आउने, चामल छैन पकाउन।
कस्तो घिच्न नि, के हो घिच्ने भने?
अनि यस्ता मान्छेलाई के भन्ने हो त?
राम्रो बोली आउँदैन बोल्नलाई, बोल्ने पनि सोमत नभएको कस्तो मान्छे हो?
यस्तो मान्छेलाई भन्ने के हो त? सोमत भएको त तिमी रहेछौ नि होइन, देखा जाने यस्तो अर्काको बुढा छोराछोरी भएकोमा आउनेलाई।
के भने भन छिटो।
अब के गर्ने भने आरती गर्ने चलन छैन यहाँ, भित्र सरासर जाने अनि भित्री।
अब तिम्रो कान्छी बुढी हो, आरती नै गर्छौ भने ल्याइदिन्छु के अरे त? के आरती उतार्नै मन छ र?
मलाई चाहिँ यहाँ सुन लाएको देखेर हो नि यसले यस्तो गरे कि।
होइन, मैले किन त्यस्तो गर्ने हो र?
अब त्यसो
गर्ने भए म अस्ति नै गर्थेँ। गाउँलेहरूले मलाई जमानादेखि भनेको थिए, सुन अन्त के अरे लगेर ए कति राम्रो राम्रो 2-3 तोलाको सुन लगेर लाइन्छ तिम्रो बुढाले, तिमी चाहिँ सधैँ रासन पानी चाहिँ बाँकी लिन आउँछौ, अनि त्यो बुढालाई लिन पठाउ न, बाँकी दिन्नौँ हामी भनेर त मैले यहाँ छाक कति धौधौले टारेको छु। आजभोलि त मैले त बर्खामा त अब छाक जसरी पनि टारेको छु, झारपात पकाएर खान्छु। अब यो मकै फलेपछि त मकै पोलेर नि छाक टार्छु सोचिरहेको छु। अब अलि भोलि पर्सि हिउँदमा चाहिँ गाह्रो छ क्या, त्यही झारपात पनि हुँदैन खानालाई, अलि 2-4 महिना चाहिँ समस्या हुन्छ क्या।
सुन्यो,
अब तिमी आइहाल्यौ, मिलाएर अब समस्या समाधान गरौँला नि त आराममा।
अब रिसेर कुरो होइन, मिसिएर चाहिँ कुरो हुन्छ, मिलेर बस्नुपर्छ।
चुप लाग, के मिसिने रिसिने
अब तिमी आयौ कान्छी बुढी भित्र आएपछि न घरमा सह आउँछ कि म रुखे भएर नभएको हो कि सह बस क्या हिँड भित्र।
उसा त असाध्यै लक्षण छ अहिले।
के को भित्र भित्र होइन नि तिम्रो यस्तो घरभित्र बस्ने मान्छे हो म?
त्यही भएर त हिँड भनेको हो त भित्र। अनुहार
केही छैन, ऊ भित्र त दाउरा मात्रै छ।
हेर्दाखेरि त तिमी अब योभन्दा पनि अलि कमजोरै ठाउँमा बस्ने खालको छौ, बेहोरा देख्छ त।
धेरै नकारे हो है, धेरै जे पाए त्यही नबोल तिमी।
सुन न बुढी, उसलाई त मैले बाघ मुखबाट खोसेर ल्याएको खसी जस्तै हो क्या।
के को तिमी तिमी भने
ए हो र, त्यही भएर बिचरा बाघले घिसाउन सकेन होला क्या, ज्यान ठुलो रहेछ तिम्रो भन्दा त 5वटा ज्यान।
मारिदिन्छु यी, मारिदिन्छु यी, मारिदिउँ ओइ, मारिदिउँ मारिदिउँ, टाक्लाकै मारिदिउँ।
किन मार्ने हो मेरो बुढालाई? बस्ने भए भित्र चुप लागेर हिँड।
यसले किन मलाई नआउनु नआउनु कुरा गर्यो? किन भनेको त? बुलेट बाइक छ, ए चुप्पा चुप्पा गर्दै मलाई भेट्न गएको गाई गर्ने, अर्कोले मलाई लान खोजिरहेको थियो, मलाई लान नदिने, म पाल्छु भन्ने, मलाई 12 थोक कुरा गरेर किन किन
ए चुप,
मैले अघि नै भने होइन, मेरो बाइकै यो हो क्या।
आफ्नो बेइज्जत आफै गर्छौ क्या,
धेरै
हेलमेट मेरो साथा, चाबी मेरो हातमा, बाइक यो हो।
आफ्नो बेइज्जत आफै गर्ने, आफ्नो बेइज्जत आफै गर्ने।
मैले भनिनँ कर्फ्यू लगाए
अर्को पनि थियो अरे अझ, लाज छैन तिमीलाई भन्न, अलिकति लाज लाग्दैन?
बेला दिउँसो चढ्नु मिल्दैन, रात नाइट
मलाई राम्रो सँग कुरा गर्ने नि, पागल जस्तो कोही नभए बौला जस्तो मान्छे के बोलेको थियो?
चुप्पा गर्न बित्तिकै तिमी फेरि चुप्पामै भुलेर आयौ यहाँसम्म, तिमीलाई नि चुप्पै ठुलो रहेछ।
कस्तो घिनलाग्दो मान्छे रहेछ। कति न माया गरेर रहेछ भनेर, कति न माया ठुलो भनेर के के छ भने बुलेट बाइक भनेको त हो महँगो हाले हो भनेर धेरै लाख पर्छ भनेर आएको त कहीँ नभएको त यो त हेलमेट मात्रै हातमा बोकेर
किन त्यस्तो गर्छौ के? तिम्रो गल्ती छ,
अलि सस्तो हो त ऊ।
त्यही हेलमेटै हानेर यसैले हानेर मारिदिउँ
जानी जानी बुझ्नु न सुन्नु तिमी दौडेर आउँछौ।
ल
मारिदिउँ, यसैले हानेर मारिदिउँ। यो चाहिँ किन बोकेर गयो? किन देखाउन लग्यो? किन देखाउन लग्यो?
तिमीलाई फकाउन लग्यो होला नि त, त्यति नभए त तिमी आउँथिनौ होला होइन? त्यति गालामा चुम्मा नगरिदिएको भएर यो नदेखाएको
कुरो बुझ न,
कस्तो खालको बुढी चाहिँ पनि उस्तै रहेछ, बुढो चाहिँ पनि उस्तै रहेछ त।
भए त।
मिलाइछ त जोडी मिले, मलाई किन माया गर्न गयो, मलाई किन भेट्न गयो, किन भेट्न गएको?
सारा दुनियाँको देखेकी थिएनौ, सुनेकी थिएनौ, केटा मान्छेहरूले आफ्नो बनाउन कतिसम्म गर्छन् भन्ने कुरा तिमीलाई थाहा छैन?
त्यो ताख्नो बिर्सिया, त्यो भुस्टिरे छैन, ताख्नो बिर्सियाले त्यसले लान्छ कि भन्ने मलाई डाँडो लाग्यो क्या।
नगर धेरै, चुप लाग, चुप लाग धेरै। होइन भएको मान्छे छ सिन्का जस्तो।
कति घचाड्या होला
अब त्यहीसँग गए भइगयो त, त्यसले कति माया गर्थ्यो रे।
किन जाने नि? उसले जान नदिएको नि मलाई, उसले लिएर आएको नि। अब जान्छु त म, जता पनि जाने हो, जता पनि जाने हो।
ए पुर्याइदेऊ क्या बुढा, पुर्याइदेऊ क्या बुढा, जाने हो रे।
किन पुर्याउनु, किन पुर्याउनु मलाई, किन पुर्याउनु पर्यो?
तिमी घरसम्म पुर्याइदिएर आऊ क्या त।
मैले बाटो चिनेको छैन र म कहाँ जानुपर्छ के गर्नुपर्छ मलाई पनि थाहा छ।
उसले,
अनि तिमीलाई धेरै माया गर्थ्यो त्यसले भनेको होइन त, यस्तो माया नगर्थ्यो।
घरमा फ्यालिसक्यो उसले।
के केले गर्न नदिएको नि? यसले हो क्या, यो कहीँ नभएको यो एउटा पोइला पनि तल आउनु नसक्ने तिमी चाहिँ कस्तो नि कोही नभएको?
बुढा फोन गरिदेऊ क्या त्यसलाई त। ए तिमी चाहिँ लाज पचेर तिमी यहाँ सौदामाथि आउने, अनि तिमीलाई भन्न अलिकति शरम लागेन?
आफ्नो पोइ त हामी त हाम्रो पोइला त कहीँ जान दिएको थिएनौँ, हामी त आफ्नो पोइ नै नभएर पो त यसरी हिँडे त।
ए कहीँ जाने न हो। ए तिमीलाई
तिमी त कस्तो हो, पोइ जता जता जान्छ हेलमेट बोकेर हिँडेपछि हुँदो रहेछ होइन तिमीलाई?
त्यही भएर अनि दसवटासँग तिमी पछ्याउँदै हिँडेको दसवटालाई।
के 10वटा कतिवटा छ? 11वटा तँ चिनेछस्?
अघि भर्खरै तिम्रो थुतुनोले भन्दै थियो त अनि।
बाटो कुरा नगरे तिमी तेरो पहिला मार्दिउँ, मार्दै जान्छु अब, मार्दै जान्छु म त, साक साकै मार्दिउँ।
लु मार त हेर, हिम्मत हेर, यो देख्नलाई मात्रै यस्तो हो क्या, यसको ज्यान मात्रै सानो, बल त तिम्रो भन्दा डबल छ। लु मारेर देखाउ त त्यहाँ।
अब मिलेर बस्छ क्या, भइगयो नि, अब जे हुनु भयो।
मैले यत्रो वर्ष
अब छोड,
किन मिल्ने, किन
बिताएको मान्छे
चुप लाग भइहाल्यो।
मिल्ने म, किन मिल्ने? मिल्दिनँ म,
मलाई थाहा हुँदैन।
ल हिँड, ल माथि जाऊँ, मलाई साह्रै थके लागेको छ, अलिकति उ गरेर हिँड्नु हिँड, ल जाऊँ, ल
मिल्दिनँ, मिल्दिनँ, मिल्दिनँ।
ल जेसुकै गर है, म त बस्छु, थाकेँ म त,
हिँड, ल हिँड, आऊ, ल छोड्यो, हिँड।
जा तेरो घर, तेरो घर।
परान पनि छैन ज्यानमा।
कोही नभएको अलक्षिणा, मलाई यस्तो यस्तो झुट्टा कुरा बोल्न लाज लाग्दैन अलिकति मर्ने बेला?
लौनी मान्छेको जात त्यस्तै हो, एकचोटि नचाखुन्जेल त छोड्दै छोड्दैन नि।
राम्री देखेपछि किन उ गर्नु पर्यो? चुप कहाँ जानु?
ल हिँड,
हावा कुरा गर्छ, कोही नभएको अलक्षिणा, कोही नभएको अवतार नपरेर स्वास्नी चाहिँ फेरि त्यस्तै आयो, अब त काम गरिदिन्छ खाना लाउन पाउने भयो भनेर फेरि मक्ख महा देखेर
ल जा,
के गर्ने त अब?
यति ल्याइदिएको छु, खाली छ घिप्ती छ
कति दिन भइसक्यो आनन्दले खाना न पेटभरि खान नपाएको, ज्यानमा परान नभएपछि बस्नै पर्यो त, अब के गर्ने?
ज्यान ठुलो भएर ल्याउँछ कि भनेर नि।
तिमी
अब मेहनत गरौँ न बाबा, मेहनत गरौँ जस्तो लाग्छ।
नकेर
जस्तो दुनियाँले ल्याइदिन्छ नि सबै खाएर बलियो यस्तो मोटो हुनु पाएको भए त सक्थे तिमीसँग लड्नलाई। हेर आफू त कति दिन भइसक्यो आधी पेट खाएर बसेको, त्यही भएर सक्दैन क्या म। अब म बल परान छैन, जति भिर्नु छ तिमीहरू भिर, जति खानु खाएकै छौ, बल परान छँदैछ। तिमीले त झन् दुनियाँले ल्याइदिन्थ्यो होला नि मिठो मिठो, यस्तो सुन त ल्याइदिनेले अब ल्याइदिन्थ्यो होला नि हरेक कुरा।
अलक्षिणा कोही नभएको बसिन्थ्यो घरमा कोही नभएको
लाज पचे कि
कस्तो
जाउ के तिमी पनि त्यहीसँग जाऊ, त्यही पछि पछि जाऊ,
होइन, मैले त्यस्तो खुसकट त थिएन नि त पहिला। यो मन्दिरमा गएर बाचा कसम खाएर आएको हो, अब के गर्नु, बाध्यता पऱ्यो।
जाउ न त। बात त्यत्रो बाचाको समय खाएको रहेछ, जाउ क्या पछि पछि गइ त त्यो,
त्यो पहिराएर खसेर मर्छ कि म हेर्छु मात्रै, अनि फर्केर आउँछु। ल
जाउ क्या जाउ, त्यहीसँग जाउ। तिमी चाहिँदैन आखिरी, तिमी भर पनि आखिरी काम छैन हेर, पेटभरि खाना खान नपाएको यत्रो दिन भइसक्यो, एउटा त्यो झारपात खाएर बसेका छौँ हामी, सिस्नो खाएर बसेका छौँ, त्योभन्दा त बरु तिमी छैनौ भन आनन्द हुन्छ। जाउ त्यहीसँगै जाउ, जस्तो पर्छ त्यस्तै टर्छ।
म उषा चाहिँ मरेन जान्न, यहाँ बेइज्जत गरेर गएँ। अब म
तिम्रो राम्री प्यारी त अब जाउ न, के भयो त? म नराम्री भएर नै तिमीले अन्त आँखा लाएर लिएर आएको हो आखिरी, अब राम्रीसँगै जाउ न त।
त्यसो नभन न, त्यसो नभन ल बाबा, मैले कानसम्म ल हिँड भित्र हिँड्नु जा।
म जाँदैन भित्र, जाउ क्या तिमी, तिमी भित्र आउनै पर्दैन कि, जाउ तिमी त्यहीसँग।
म कहीँ केही भएको छैन, मेरो केही बिरामी छैन, उसँग सँगै बसेर उ गरेर पनि छैन, जो जाइन ल हिँड, डाक्टर चेक गर, म कहीँ गएको छैन।
पागलै जस्तो छौ क्या तिमी।
ल ल हिँड। ओहो यो हेलमेट
मन्दिरमा लगेर पूजा गरेर राख क्या।
भात बसाल है छोरी भनेर छोडेको किन टेर्थी?
बुहारी।
क्याच्चा दिनमा 3 चोटि 4 चोटि चाहिँ किन आउँछौ के तिमी? तिमीलाई देख्नै रुचा छैनौँ कि हामीले बुझ्दैनौ कुरो।
अनि म नआएर कहाँ जानु त भने आफ्नो छोरा बुहारी आफ्नो घर नआएर
अनि भुस्तिग्रले राखेन त।
चुप्प लागेन, चुप लाग के म कहीँ पनि गएको छैन छोरा, के चुप लाग्छ के भने त्यस्तो? म त सीताको घर गएँ, 2 दिन बसेँ, यहाँबाट गएपछि त्यहाँबाट त्यहाँ गएपछि अब मन अलिक फर्किँदै भयो, अनि फेरि के गरौँ के गरौँ अब आउँछु भनेर आएको। तिमीहरूले 12 थोक भन्यौ, फेरि त्यो धेरै थोक भनेपछि अनि फेरि बस्न मन नलागेर यसो एकछिन त्यहाँ जुठिया घरतिर पनि हेर्न चाहिँ गएको हो। हेरेँ, ढोकाबाटै फर्किया हो, म भित्र छिरिनँ। अनि त्यो कहीँ नभएको थोत्रो न थोत्रो घर रहेछ। फेरि सिरपात्या घर कस्तो छ भनेर जे भने साथी हो नि त, ऊ पनि हाम्रो घर आएर उसो भएर हेर्न जाँदैमा त के बिग्रिएला र भनेर गएको त त्यसको त झन् बुढी रहेछ घरमै।
त्यहाँबाट त बाइक साइक केही रहन्छ, हेलमेट मात्रै रहेछ, चाबी मात्रै लिएर हिँड्दो रहेछ। के दराजको चाबी है के को चाबी हो, बाइकको त हुँदा पनि होइन। त्यहाँ त्यस्तो रहेछ, त्यो झन् कामै नलाग्ने केही खानेकुरा भनेपछि त्यो स्वास्नी चाहिँ पनि 3 दिन भएर केही खाएन अरे। त्यस्तो भएपछि म त त्यो यस्तो ढोकाबाटै फर्केर
अनि त्यस्तो मान्छेले यो सुन चाहिँ के गरेर दियो त? यो
चुप लाग्यो चुप लाग्यो। सुन त यता त्यता के अरू अरूले पनि त दिया हुनसक्छ नि।
खोइ यो त अर्कै रङ भएको त अनि यहाँ मुनि त रङ छ त यो त। अनि लु
अब सुन हो कि नुन हो कि के के नुन नुन कुरा नि गरेको थियो।
सुन भनेर लगाइदिएको होला, कहाँ सुन त्यो
त्यो फेरि त्यो सुन होइन नुन भन्थ्यो के भने, अब मैले त बुझ्दा पनि बुझिनँ। फेरि त्यो सिरुपाते त कामै नलाग्ने स्वास्नी चाहिँ त बरु सोझो धेरै नबोल्ने नै रहेछ। त्यो सिरुपाते त जे पाए त्यही बोल्ने, त्यो त डिप्रेसन भयो हो कि औषधि खान बिर्सिया हो कि पागल हो कि, म त त्यसको त बोली सुन्न पनि सकिनँ त्यो घरमा गएर। त्यस्तो बोल्दो रहेछ त्यो घरमा। बाटोमा भेट्दा त राम्रै बोले जस्तो लाग्थ्यो, माया गरे जस्तो लाग्थ्यो, त्यो त पागलै रहेछ। त्यस्तो बोली सुनाउने म त
तिमी नि पागलै छौ, दुईजना पागल पागल बसेको भए जोडा मिल्थ्यो फेरि।
होइन, म त कहाँ बस्ने नि त्यस्ता घर त बस्दै बस्दिनँ। मैले पानी खाएको पनि छैन, त्यो घरमा टुसुक्क बसेको पनि होइन। म त बोली सुनेरै दिक्क भएँ। उसकै बुढीले भने क्या, जे जे भने पनि फेरि मलाई भने चाहिँ होइन।
अन्तिम कुरा गर के अब, अन्तिम कुरा गर।
फेरि
अब तिमी यहाँ बस्न आइक्यौ भने हामी निस्केर जान्छौँ, अब कहीँ बास पाइन।
अन्तिम कुरा भनेको त्यही हो। अब त्यस्तो नभन, तिमीहरू पनि निस्केर जान पर्दैन, मैले के के गर्न पर्छ गर्छु। म पनि कहीँ पनि जान्न, रिस उठ्या बेला जे जे भने मलाई माफ गरिदिया हो, म माफी माग्छु, माफी माग्छु,
सबैभन्दा पहिला त यिनी हाता कानका खोलेर फाल, बुझ्यौ नि? त्यो दुनियाँले दिएको घर मेरो घर राख्न पर्दैन। यो सुन पनि होइन, यो पुरै यहाँबाट रङ गइसकेछ। अनि यो मोबाइल तिम्रो छोरालाई देऊ, यदि हामी यहाँ बस्ने हो र भनेको मान्छौ भने, बुझ्यौ नि? धोती साडी लाऊ।
लाउँछु लाउँछु लाउँछु,
यो मोबाइल
पहिला त्यो गहना सबै फुकाएर फालिदियो,
अखरिया नै लाउँछु। मोबाइल पनि म अब कसैलाई फोन गर्न पनि छैन, म गर्दिनँ। त्यस्ता जाबा पागलहरू गालामा रस छौन्जेल राम्री छौन्जेल सबजना पछि लाग्ने रहेछन्।
मोबाइल किन्दा राम्रो पनि हुन्छ।
जब घरमा केही नहुने पनि बाहिर त हिरो बनेर हिँड्दा रहेछन् त्यो केटा मान्छे त।
मलाई यिनले टेर्दिने, तिमीले चाहिँ राख के यो मोबाइल।
घरमा केही नभएका पनि बाहिर चाहिँ हिरो जस्तो हेलमेट लिएर बाइक छ भनिदिने, त्यस्तो त्यस्तो पाराकालाई के
अनि
अनि बाइक चाहिँ रहेन रहेछ, अनि त्यसै हेलमेट बोक्दो रहेछ।
को हुने नि हेलमेट मात्रै। त्यो त त्यो पागल हो क्या, त्यो त जे पाए त्यही बोल्ने। त्यसको बोली सुन्दैमा मलाई चाहिँ यो मान्छे पागलै रहेछ भन्ने कुरा चाहिँ त्यसो घरमा एकचोटि एक पाइला टेक्दैमा थाहा पाएको क्या। त्यस्तो मान्छे त बोलेपछि म चिनिहाल्छु नि।
त्यतिखेर त भन्नुहुन्थ्यो त, ओ बाइक छ, कार छ, दरबार जत्रो घर छ भनेर यहाँ फुर्ती गरेर गएको थियो त।
अनि जुठेको कार के भयो रे त?
के थाहा त्यो देखिन त्यसको। अब घर त अब थोत्रो न थोत्रो भूत बस्ने जस्तो, भित्र डर लाग्दो घिनलाग्दो मुसा मरेर कुहिएर गराएको कस्तो कस्तो छिछि वाक्कै आएको। त्यो बाहिर आँगनमा टेक्दैमा वाक्कै आएको। म त्यो एकछिन सास फेर्नै सकिनँ, फर्केर आइहालेँ नि। त्यो को कार सोधिरहनु, कहाँ थियो कहाँ थियो त्यो त।
अब सबै भएर बस्ने हो भने तिमीलाई अन्तिम एकपटक, तिम्रो जिन्दगीमा अन्तिम एकपटक हो यो मोबाइल नि तिमीले छुनै पाउन्नौ, अर्को कुनै हुनै पाउनौ, छोरा मान्छेसँग बोल्नै पाउन्नौ। यी गहना खोलेर यतै बाहिर फालिदेऊ बस, होइन भने हामी फेरि तिमीलाई कानो कान खबर नगरी निस्केर जान्छौँ।
अब म होइन ल बुहारी त्यसो नभन, बरु मै भात पकाउँछु हेर, मै काम गर्छु हेर, सबै काम मै गर्छु, त्यसो नभन।
पर्दैन छोड ल।
म तिमीले जे भन्छौ त्यही मान्छु, मलाई मोबाइल चाहिँदैन।
त्यही त, त्यो मोबाइल सोबाइल नलिक ल। ल
त्यस्ता अनमनिका बौला पागलहरू त्यस्तासित म बोल्नु छैन, म बोल्दिनँ, अब बोल्दिनँ।
ल अब त्यो गरगहना फुकालेर फालिदियो। अनि
फाल्न त के फाल्ने हो र नै, यसो राम्री नै देखिया छु भयो, अब के गर्नु भनेर लगाइराखेको हो। त्यही पनि नला भनेदेखि लाउँदिनँ पनि, मलाई लाउन परे पनि छैन।
अब यसो
यो कान मात्रै दुखाउनलाई के लाउने? सुन र नुन भनिरहेको थियो त्यो, अहिले चाहिँ सुन पछि चाहिँ नुन भन्दै थियो त्यो बौलाले।
बाटोतिर हिँड्दा गाउँघर हिँड्दाखेरि भुस्तिक्रसँग भेटेर गफ गरेर बसे देखेँ भने यो घरदेखि आउट गर्छौँ फेरि।
अनि मोबाइलै मैले तँलाई दिइसकेँ त छोरा, के बुहारीलाई पनि सम्झा।
मोबाइल त मेरो हातमा छ, हिँड्दाखेरि त भेट हुन्छ त भुस्तिक्रसँग।
अब चुप लाग, हुँदैन हुँदैन बुहारीले बिर्सौ।
धेरै कुरा गरेर नबस हौ, म गाई दुहेर आउँछु। भित्र गएर भात बसाला जाऊ, हात खुट्टा धोएर सर्लाको नुहाएर बसाला। त दुनियाँलाई छोरा आएको त्यो गन्दगी लिएर मेरो घरभित्र नपस फेरि। मेरो छोरी मेरो भान्सा नछौ, नुहाउ अनि बल्ल गर। हेर है नि नुहाउँछिन् कि नुहाउने।
हुन्छ हुन्छ, ल ल ल
म नुहाउँछु पनि, लुगा पनि फेर्छु। ल ए मोबाइल ल आइज छोरा आइज, मेरो फेर्ने लुगा भित्र छ, म लुगा लिएर आउँछु। ल आइज, तँ आगो फुक्दै गर, म नुहाइ धुवाइ गरेर आउँछु क्या, हुँदैन? ल आइज, बुहारी आउँदाखेरि मिठो मिठो पकाएर राख्ने हो।
नुहाएर आउनु।
म जान्न क्या अब, मोरी काटे पनि जान्न, मैले त चेतेँ, म त छर्लक्कै देखेँ अब।
त मैले भन्दैछु अघि कुरो, बाटो गाउँघरमा हिँड्दाखेरि भुस्तिक्रसँग बसेर बात मारेर सुन्ने भने मोबाइल के काम, गाउँघरमा हिँड्दाखेरि भेट हुन्न।
होइन मोबाइलै तँलाई दिइसकेँ, म हिँड्दै हिँड्दिनँ अब घरबाट, मलाई भित्रै बसेर भने थुनेर राख्दैन बस्छु के को।
अबदेखि मैले देखेँ भने चाहिँ म गेट आउट।